सहर हो जस्तो मलाई लागिसकेको छ। किन भन्दाखेरि विकासको अवधारणा यहाँ आउँछ, तर विकास बारम्बार जनताको छातीमा मात्रै किन बज्रिन्छ? जनतालाई किन सडकमा ल्याएर विकास हुन्छ? मलाई यो प्रश्न सोध्न चाहन्छु। आज हुन त योभन्दा हाम्रो मेयर साहबभन्दा अगाडिको प्रतिनिधि आउनुभयो भए उहाँहरूसँग म एक एक प्रश्न सोध्न चाहन्थेँ, तर आज उहाँहरू आउनु भएको रहेनछ। मैले भन्न चाहेँ, आज यो बस पार्कको कुरा निक्लिरहेको छ। म इजरायलमा जेरुसलेममा पनि म घुमेको छु, तेल अभिभ सहरकोदेखि रमतगाङ सबै सहरहरू घुमेको छु। ती विकसित इजरायल भन्ने बित्तिकै तपाईँलाई थाहा छ होला कति विकास भएको देश हो त्यो। त्यो इजरायल भनेको चाहिँ पुरानो, त्यो इजरायलको चाहिँ त्यो जेरुसलेम भनेको चाहिँ एकदमै पुरानो बस्ती हो। उहाँहरूले जहिलेदेखि इजरायलको उत्पत्ति भएको छ, जहिलेदेखि इजरायलले विकास गर्न थालिगएको छ, तहिलेदेखिको घरहरूलाई सुरक्षित तरिकाले चाहिँ उहाँहरूले चाहिँ राखिराखेको छ ताकि पर्यटक भित्र आउनुको लागि। त्यो जेरुसलेमभित्र हाइवे छैन, पदयात्रा छ, साइकलको एउटा मात्रै साइकल जान्छ, मोटरसाइकल पनि जाँदैन, तर पनि इजरायल विकास छ। भन्नुको अर्थ के भन्दाखेरि विकासको अवधारणा हाइवे मात्रै होइन, विकासको अवधारणा हाइवे पनि मात्रै होइन, पुराना भएका बस्तीहरूलाई बचाउनु पर्छ भन्ने अवधारणा मैले राख्न चाहन्छु। जनतालाई रुवाएर विकास हुँदैन है, यो कुरा जनप्रतिनिधिहरूले ख्याल राख्नु होला। जनतालाई सडकमा ल्याएर विकासको अवधारणा कसैले पनि नल्याउनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँ धरानमा जति पनि विकासको अवधारणा आएको छ, जनता मात्रै रुवाएको अवधारणा आएको छ, किन? मेरो प्रश्न छ है। एयरपोर्ट आयो, एयरपोर्ट बनाउने जग्गा, एयरपोर्ट दिएका जग्गाहरूको जो जग्गा धनी छ अहिले सुकुम्बासीमा हुनुहुन्छ, उहाँहरू आफ्नो जग्गा हुँदा हुँदै अहिले सुकुम्बासी भएर बस्नु परेको छ, तर एयरपोर्टको जग्गा नाङ्गै उदाङ्गो पहाड भएर बसेको छ। आठमा पनि बस पार्कको अवधारणा सुरुमा कसले लिएर आउनुभएको थियो, अहिले आठका जनताहरू रोएर फेरि उहाँहरू सडकमा आउने सम्भावना छ। दुई चारजनाले हातमालो कोठाभित्र बसेर सिग्नेचर गरेको भरमा अहिले ती पीडितहरू अहिले सडकमा आइरहेको छ। आज म जस्तो मान्छेलाई गुहार गरिरहेको छ। आज फेरि हाइवेको नाउँमा यो बजार भत्काउने, यो पुरानो बजार धरान चिनेको केले भन्दा धरान बजारले हो नि त, हाइवेले हो त होइन। भनेपछि धरानलाई चिनाउने धरान बजारै भत्कायो भने धरान हेर्न भोलि को आउँछ? कोही आउँछ? आउँदैन। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु जनप्रतिनिधिज्यूहरूलाई, विज्ञज्यूहरूलाई, विकासको नाउँमा पुराना चिजहरू भत्काएर भग्नावेश बनाएर चिल्ला गाडीमा मात्रै दौडिने कामहरू नगरौँ। हामीले पुराना कुराहरूलाई, पुराना चिजहरूलाई हामीले डेन्टिङ पेन्टिङ गरेर देखाउँ, हिजोको धरान बजार यस्तो थियो भनेर। जस्तो कि रत्नचोकमा एउटा गोलाकार घर मैले देखाएको थिएँ, पुरानो घर थियो म आउँदाखेरि, अहिले चिटिक्क पारेर देखाइएको छ सामाजिक सञ्जालमा। त्यो घर देखेँ, मलाई कति खुसी लाग्यो। त्यो गोलाकार घर भनेको के हो त? धरानको अवशेष हो। धरान चिनाउने पहिला पहिला धरानमा यस्तो खालको घर रहेछ है भनेर धरान चिनाउने रत्नचोकको घर हो। त्यसैले गर्दा यस्ता पुराना पुराना बजारहरू, पुराना पुराना घरहरू भत्काउने काम कोही कसैले नगरौँ। र अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई, जनतालाई रुवाएर, बारम्बार जनतालाई रुवाएर कसैले पनि विकास गर्न सक्दैन। विकासको अवधारणा ल्याउनु अगाडि जनतालाई वास्तवमा भन्नै पर्दाखेरि घाँस बाँस कपासको व्यवस्था गरेर मात्रै, उनीहरूको व्यवस्थापन गरेर मात्रै जनताको के अरे विकास ल्याउनुपर्छ भनेर भन्न चाहन्छु। र यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ, वास्तवमा भन्दाखेरि यो हाइवेबाट पीडित होइन्छ भने त्रसित भएर बसिराख्नु भएको छ। वास्तवमा इजरायलमा पनि हामीले कैयौँ पटक हामी ओहोरदोहोर गर्दा हाइवेको बाटो आउँदाखेरि सहरभित्रबाट हाइवे हुँदैन, त्यहाँनिर पनि सबै हाइवे सहरभन्दा बाहिरको छ। अघिसम्म हाम्रो डाक्टर सुदीप श्रेष्ठज्यूले नै भनिसक्यो, धरानको विकास भनेको यो धरान भत्काएर, धरानको बजार भत्काएर मात्र विकास हुँदैन। विकासको लागि त सर्दी खोला त्यो पटनाली हुँदै सर्दी खोला सबै विकास हुनुपर्छ, अनि मात्रै विकास भएको हामीले महसुस गर्छौँ। त्यसैले गरेर फेरि पनि म अनुरोध गर्न चाहन्छु, विकासको अवधारणा ल्याएर जनता नरुवाइस् भनेर नरुवाइदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
कुरा सुन्न आएको, नगरपालिकाको धारणा पनि बुझ्न आएको। खास हामीले राजनीतिक दलको धारणा यो हो भनेर हामी आइराखेको अवस्था होइन, तर यहाँ आएर बोल्नुपर्ने बाध्यात्मक अवस्था आयो कि न्युजमा आयो राजनीतिक दलहरूले कोठामा बसेर एउटा निर्णय गर्यो अरे, त्यो के निर्णय हो भनेर यहाँ निकै ठुलो एलिगेसन लाग्यो। हामीले त्यसको बारेमा बोल्नै पर्छ भन्ने बाध्यात्मक परिस्थिति सिर्जना भएपछि म यहाँ बोलिराखेको कुरा म यहाँ आग्रह गर्न चाहन्छु कि हामी चिन्तित छौँ, राजनीतिक दलहरू चिन्तित छ।
धरानमा तिनकुनेसम्म रोड बनिसक्यो, अब यो 5 किलोमिटर रोड कसरी बनाउने भन्ने विषयमा हामी कसरी छलफल अगाडि बढाउन सक्छौँ, सरकारवालाहरूसँग हामी कसरी छलफल अगाडि बढाउन सक्छौँ भन्ने विषयमा हामी चिन्तित छौँ। हामी चिन्तित भएकै पनि हो, त्यसलाई हामीले होइन भन्दैनौँ। तर हामीले छलफल गरिरहँदाखेरि सरोकारवालाहरूसँग सहमति नगरी, सरोकारवालाहरूको कुरा सुनाइ नगरी हामीले निर्णय गरेर त यो बाटो बन्ने त होइन। राजनीतिक दलहरूले त कसरी फेसिलिटेट गरिदिने, नगरपालिकालाई कसरी सहजीकरण गरिदिने, यो आयोजना सफल होस् भनेर हामीले कसरी सहजीकरण गरिदिने भन्ने हिसाबले सहजीकरणको लागि छलफल गरेको। सामान्य रूपमा सहजीकरण कसरी हुन सक्छ, हामीले त निर्णय त लाद्न सक्दैनौँ, हाम्रो निर्णय त मान्ने कुरा त हुँदैन। अन्तिममा धरानको यो रोड बनाउनको लागि नगरपालिकाले नै सरोकारवालाहरूसँग सहमति गरेर यति फिटको बाटो फल्ना ठाउँबाट लैजानको लागि सबै तयारी छन्, तपाईँहरू अगाडि बढ्नुहोस् भनिसकेपछि मात्रै यो रोड त बन्छ। तर यहाँ के देखियो भन्दाखेरि नगरपालिकामा रोड विभागबाट बारम्बार पत्र आइराखेको छ, नगरपालिकाले छलफललाई इनिसिएसन लिइराखेको अवस्था छैन, नगरपालिका कसरी अगाडि बढ्छ भन्ने कुरा हामीलाई के पनि थाहा छैन। तर हामीलाई के कुरा आयो भने चाहिँ यो असारबाट चाहिँ असारभित्रमा यसलाई फाइनल नगर्ने हो भने कहाँबाट बनाउने, कसरी बनाउने, के कति बनाउने भन्ने कुरा फाइनल नगर्ने हो भने बजेट जान्छ, यत्रो ठुलो बजेट जान्छ र यो 5 किलोमिटर बाटो बन्दैन भन्ने भइसकेपछि हामीले कसरी सहजीकरण गर्न सकिन्छ त? आम जनताहरूलाई कमभन्दा कम क्षति पुर्याएर कमभन्दा कम क्षतिमा यो बाटोलाई कहाँ निर्णय गर्न सकिन्छ त भन्ने हिसाबले हामीले छलफल गरेको। हामीले यो उकालो बाटै लानुपर्छ भन्ने पनि होइन, बाइपासै गर्नुपर्छ भनेर पनि हामीले निर्णय गरेका छैन। मात्रै हामीले के गरेको भन्दा प्रारम्भिक छलफल कसरी न्यूनतम क्षतिमा यो बाटोलाई हामीले लैजान सकिन्छ, यो बाटो त लानुपर्छ होला भन्ने हिसाबले प्रारम्भिक छलफल गरेको। त्यो चाहिँ पत्रपत्रिकामा निर्णय गरेको जसरी नै आएछ, त्यो त्यसरी निर्णय भएको छैन। म तपाईँहरूलाई आश्वस्त दिलाउन चाहन्छु, म आग्रह गर्न चाहन्छु, तर हामी छलफल गरिराखेको छौँ। हामी सबैसँग छलफल गर्ने र कसरी अगाडि बढ्न सकिन्छ यो हिसाबले हामी अगाडि बढिराखेको कुरा म यहाँ जानकारी गराउँदै मेरो भनाइ यहाँ आग्रह।
सबै धरानीहरूलाई चाहिने भएकोले मेरो धारणा चाहिँ के हो, यो कोशी राजमार्ग बन्दाखेरि मेरो घर त भत्किँदैन, तर मेरो घर भत्किँदैन भनेर अर्को घर भत्काएर म चाहिँ आनन्द मान्ने मान्छे चाहिँ होइन, होइन। तर राजमार्ग बन्नुपर्छ, 6 लेनको, 4 लेनको, 8 लेनको बन्नुपर्छ। कहाँ बन्नुपर्छ, कसरी बन्नुपर्छ, यो गहन विषयको कुरा हो। यसमा एउटा सानो एउटा कुरा जोड्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा धरानमा कुनै किसिमको जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यति बेला मैले धरान विश्वविद्यालयको एउटा अवधारणा राखेर यहीँ नगरपालिकामा प्रेजेन्टेसन गरेका थिएँ। हाम्रो गणेश सरहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यति बेला सर्दो खोला र सेउती खोलालाई कोरिडोर बनाएर त्यहाँ विश्वविद्यालय युनिभर्सिटी टाउन डेभलप गर्नुपर्छ भनेर यो चाहिँ मैले मन्त्रालयहरूमा पनि प्रेजेन्टेसन गरेका थिएँ। र त्यति बेलाका हाम्रो राजनीतिक दलका धेरै नेताहरूले के भन्नुभएको थियो भन्दाखेरि, सेउती खोलामा तपाईँले युनिभर्सिटी टाउनको अवधारणा ल्याउनु भयो, तर त्यहाँ त बाइपास लाँदैछ, त्यसलाई पनि ध्यान दिनु पर्यो भन्नुभएको थियो। भनेपछि यो बाइपास भन्ने कुरा आजको कुरा होइन, यो बाइपास भन्ने कुरा 10 वर्ष 15 वर्ष अगाडिको कुरा हो। त्यस कारणले गर्दाखेरि यो एउटा सानो कुरा जोड्न चाहे। अर्को कुरा, धरानको विकास भनेको धरानको भानु चोकदेखि छाता चोकदेखि तपाईँको तिनकुनेदेखि जिरो पोइन्टसम्म त धरानको विकास गरेर हुँदैन। धरानको विकासको लागि धरानको चारैतिर विकास हुनुपर्छ। त्यो चारैतिर विकास हुनुको लागि सेउती खोलाको कोरिडोरमा पनि विकास हुनुपर्छ, सर्दो खोलाको कोरिडोरमा पनि विकास हुनुपर्छ भने त्यो बाटोलाई हामीले सेउती खोलाको थ्रुबाट लाँदाखेरि के चाहिँ बिग्रिन्छ, त्यो ठाउँ पनि विकास हुन्छ। किन धरानको बजार त अलरेडी त्यसलाई अलिकति व्यवस्थापन मात्र गर्नु जरुरी छ। जस्तै उदाहरणको लागि मैले 3 वर्ष अमेरिकाको बोस्टनमा हार्वर्ड विश्वविद्यालयमा मैले त्यहाँ अनुसन्धान गरेँ। त्यो ठाउँमा पनि मैले यो ठुल्ठुलो हाइवेहरू सहरको बिचमा चाहिँ देखाएको छैन। बाटो चाहिँ ठुलो छ, उनीहरूको पहिला नै प्लानिङ गरेर बाटो ठुलो बनाएको हुन्छ, तर हाइवे बाहिरबाट जान्छ। त्यसपछि मैले बाल्टिमोरमा जोन्स हपकिन्स विश्वविद्यालयमा अनुसन्धान गरेँ।
त्यहाँ पनि 6 लेनको बाटो छ, तर 6 लेनको बाटो कस्तो छ भन्दाखेरि एउटा टोल 3 लेनको छ, अर्को टोल 3 लेनको छ। मानव भानुचोकदेखि छातामाथि हाम्रो लक्ष्मी चोक 3 लेनको वान वे छ, लक्ष्मी चोकदेखि तलको माछापौडी 3 लेनको वान वे छ। भने हामी पनि धरानमा हाम्रो भानुचोकदेखि एक समयमा म जब कलेज पढ्दै थिएँ त्यति बेलामा भानुचोकदेखि हाम्रो लक्ष्मी चोकसम्म वान वे बनाएको थियो, लक्ष्मी चोकदेखि माछापौडीसम्म वान वे बनाएको थियो। त्यति बेला अहिलेभन्दा सडक सानो थियो, तर पनि त्यति बेला सहज भइरहेको थियो। भने अहिले पनि त्यही अवधारणामा हामीले धरानको बिचको सडकहरूलाई स्तर उन्नति गरेर बनाउन सक्छौँ। वान वे बनाउँदाखेरि पनि अघि धेरै महानुभावले भनिसक्नु भएको छ, वान वे बनाउँदाखेरि पनि धरानको बिचको बाटोहरूमा त्यस्तो असर पर्दैन भने हाइवेलाई हामीले सेउती खोलाकै कोरिडोर अथवा सर्दु खोलाकै कोरिडोरमा को थ्रुबाट लाँदाखेरि त्यो ठाउँ पनि विकास हुन्छ, धरानको मुख्य बजार पनि बच्छ र मुख्य बजार पनि राम्रो हुन्छ भन्ने म आफ्नो धारणा राख्न चाहन्छु।